नेपाल भ्रमणमा रहेका संयुक्त राष्ट्रसंघका महासचिव गुटेरेस जलवायु परिवर्तनको असरबारे बुझ्न सगरमाथाको आधार शिविरमा आजै पोखरा जाँदै। समयमा कोइला खरिद गर्न नसक्दा हेटौँडा सिमेन्ट उद्योगको उत्पादन आजदेखि बन्द, आर्थिक संकट मुख्य कारण। जतिसक्दो चाँडो मुलुकबाट भारतीय सेना फिर्ता पठाउने माल्दिभ्सको घोषणा, कूटनीतिक पहल सुरु गरेको राष्ट्रपति मोइज्जुको भनाई। टी20 विश्वकप क्रिकेटको छनौटमा सिंगापुरले दिएको 146 रनको लक्ष्य पछ्याउँदै नेपालको उत्कृष्ट ब्याटिङ। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म दिवा। अब समाचार विस्तारमा।
नेपालको औपचारिक भ्रमणमा रहेका संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले सगरमाथा आधार शिविरको भ्रमणका लागि सोलुखुम्बुको नाम्चे पुग्नु भएको छ। जलवायु परिवर्तनको असरबारे बुझ्न महासचिव गुटेरेस आज बिहानै सगरमाथा आधार शिविर पुग्नु भएको हो। त्यसपछि गुटेरेस काठमाडौँ फर्केर ललितपुरको पुल्चोक स्थित युएन हाउसको कार्यक्रममा सहभागी हुनुहुनेछ। महासचिव गुटेरेसले आजै पोखरा उड्ने र राति त्यहीँ बस्ने कार्यक्रम छ। पोखरा बसाइका क्रममा उहाँले अन्नपूर्ण बेस क्याम्प भ्रमणमा जानुहुने र त्यहाँबाट फर्केर पोखराको पुरानो विमानस्थलमा पत्रकार सम्मेलन गर्ने कार्यक्रम छ। पोखरा भ्रमण सकेर महासचिव गुटेरेस गौतम बुद्धको जन्मस्थल लुम्बिनी प्रस्थान गर्नुहुनेछ। लुम्बिनी भ्रमण गर्ने भएपछि सडक कालोपत्रे थालिएको छ। लुम्बिनीको 4 नम्बर गेटदेखि शान्तिद्वीपसम्म 650 मिटर बाटो कालोपत्रे गरिएको छ। लुम्बिनी विकास कोषले भ्रमणको सबै तयारी पूरा भएको जनाएको छ। कोषका उपाध्यक्ष ल्यार्केल लामाले महासचिव गुटेरेसले लुम्बिनीबाट गर्ने सम्बोधनको विश्वव्यापी महत्त्व पाउने हुँदा त्यो नेपालको लागि राम्रो अवसर भएकाले तयारी राम्रो गरिएको बताउनुभयो। लुम्बिनी भ्रमण पश्चात काठमाडौँ फर्केर सोही दिन बेलुकी सङ्घीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। महासचिव गुटेरेस 4 दिने नेपाल भ्रमण सकेर पर्सि बुधबार स्वदेश फर्किने कार्यक्रम छ। यसैबीच महासचिव गुटेरेसको स्वागत र सुरक्षाको लागि पोखरामा विशेष तयारी गरिएको छ। गुटेरेसको स्वागतका लागि विमानस्थलदेखि फिस्टेल गेटसम्मको सडक श्रृङ्गारिएको छ। अन्नपूर्ण आधार शिविरमा जनप्रतिनिधि र नेपाली सेनाको टोली पुगिसकेको छ। गुटेरेस आज काठमाडौँबाट हेलिकप्टर मार्फत पोखराको पुरानो विमानस्थलमा ओर्लिएर बैदाम स्थित फिस्टेल लज पुग्ने कास्कीका सहायक प्रमुख जिल्लाधिकारी गुरुदत्त ढकालले जानकारी दिनुभयो।
आर्थिक संकटको कारणबाट समयमा कोइला खरिद गर्न नसक्दा हेटौँडा सिमेन्ट उद्योगले आजदेखि उत्पादन बन्द गरेको छ। उद्योगका महाप्रबन्धक वसन्त राज पाण्डेले आर्थिक संकटका कारण बाह्य मुलुकबाट कोइला खरिद गर्न नसकिएको हुँदा सिमेन्ट उत्पादन बन्द गरिएको बताउनुभयो। सो मुलुकमा सो उद्योगबाट मासिक 3600 मेट्रिक टन कोइला खपत हुने गर्दछ। आर्थिक संकटबारे संघीय सरकारका उद्योग तथा आपूर्ति मन्त्री र सचिवलाई जानकारी गराइएको तथा आर्थिक अनुदान उपलब्ध भएमा उद्योगलाई पुनः सञ्चालनमा ल्याइने उहाँले जानकारी दिनुभयो। कुल 3 लाख बोरा सिमेन्ट काठमाडौँ लगायतका विभिन्न सहरमा बिक्री वितरण तयारी गरिएको तथा यसको आम्दानी कोइला खरिदमा लगाइने उद्योगले जनाएको छ। 4 दशक पुरानो उद्योगका मेसिन जीर्ण हुँदै गएकाले उत्पादन गर्न कठिनाई भएको छ। उत्पादित सिमेन्ट सबै सहरमा बिक्री वितरण गर्न समस्या छ। 2033 सालमा लामसुरेमा स्थापित सो उद्योगले 2043 साल मङ्सिर 26 गतेबाट व्यावसायिक रूपमा उत्पादन सुरु गरेको थियो। सो उद्योगमा करिब 390 जना कर्मचारी कार्यरत छन्।
जनता समाजवादी पार्टीले निधन भएका आफ्ना मधेस प्रदेशका समानुपातिक सांसद बिन्दु कुमारी यादवको स्थानमा उम्मेद्वारको टुङ्गो लगाउने भएको छ। गत निर्वाचनमा समानुपातिक तर्फबाट सांसद बनेकी यादवको गत भदौमा निधन भएपछि रिक्त पदमा उम्मेद्वार छनौट गर्न आज केन्द्रीय कार्यकारिणी समितिको बैठक बोलाइएको छ। ललितपुरको बालकुमारी स्थित पार्टी केन्द्रीय कार्यालयमा दिउँसो 2:30 बजे बस्ने बैठकमा प्रदेश सभामा रिक्त पदमा उम्मेद्वार छनौट गरी निर्वाचन आयोगमा सिफारिस गर्ने सो पार्टीका प्रवक्ता मनिष सुमनले जानकारी दिनुभयो। पाठेघरको मुखको क्यान्सरबाट पीडित यादवको प्रादेशिक अस्पताल जनकपुरमा निधन भएको थियो। यस्तै बैठकमा पार्टीको सङ्गठन विस्तार तथा सुदृढीकरण अभियानबारे समेत समीक्षा हुने भएको छ। जसपाले भदौदेखि नै प्रदेश स्थानीय तहहरूमा पार्टी विस्तार र सुदृढीकरण सम्बन्धी 3 महिने अभियान सञ्चालन गरिरहेको छ।
नेपाली हिन्दूहरूको दोस्रो ठूलो पर्व तिहार अर्को सातादेखि सुरु हुँदैछ। तिहारमा फूलको माग अत्यधिक हुने गर्छ। विशेष गरी तिहारको लागि सयपत्री, मखमली, गोदावरी तथा अन्य फूलहरूको माग बढी हुने गरेको व्यवसायी बताउँछन्। यस वर्षको तिहारका लागि आवश्यक फूलको माला आन्तरिक उत्पादनले नै धान्ने नेपाल फ्लोरिकल्चर एसोसिएसनले जनाएको छ। अपुग केही फूलका माला पनि आयात गरिने एसोसिएसनले जनाएको छ। यसै सन्दर्भमा आउँदो तिहारका लागि फूलको माग, आयात तथा सयपत्री फूलको मालाको मूल्य लगायत बारेमा हामीले एसोसिएसनका अध्यक्ष मिनबहादुर तामाङसँग कुराकानी गरेका छौँ।
गत वर्षको तथ्याङ्कलाई हेर्दाखेरि यो वर्ष करिब करिब 35 लाख जति माला सयपत्री मालाको व्यावसायिक कारोबार हुन्छ भन्ने हाम्रो अनुमान छ हैन। त्यो मध्येमा 15 देखि 20% माला चाहिँ हाम्रो अपुग देखिन्छ। त्यति माला चाहिँ हामीले आयात गरेरै बजार चलाउनु पर्ने अवस्था छ र 80% भन्दा बढी चाहिँ हाम्रो स्वदेशी उत्पादनले धान्ने देखिएको छ।
आन्तरिक उत्पादन पर्याप्त छ भन्नुभएको छ, फेरि यो तिहारमा चाहिँ आयात गर्नुपर्ने अवस्था चाहिँ कसरी सृजना भयो?
र यो वर्ष पुष्प विकास केन्द्र उहाँहरूले कार्तिक 1 गतेदेखि नै सिफारिस, यो चाहिँ आयात अनुमति पत्र लिनको लागि चाहिँ पुष्प विकास केन्द्रको सिफारिस चाहिन्छ, त्यो सिफारिस बन्द गरिसक्नु भएको अवस्था छ। र यो वर्ष चाहिँ आयात एकदम कम, जति मात्रामा हामीलाई चाहिने त्यति मात्रै आयात गर्ने र हाम्रो आन्तरिक उत्पादनले नै बजार धान्ने, 80-85% चाहिँ हाम्रै उत्पादनले धान्ने हाम्रो अनुमान छ। र यो पनि अपुग हुन्थेन, के भयो भन्दाखेरि तिहार अलिकति पछाडि भएको कारणले गर्दाखेरि फुल अलिकति अगाडि फुल्यो र केही फुलहरू ड्यामेज हुने भएको हिसाबले 15 देखि 20% जति आयात गर्नुपर्ने देखिएको छ।
तिहारको समयमा चाहिँ जस्तै फुल आयात गर्दाखेरि आन्तरिक रूपमा उत्पादन भएका फुलहरूको बजारलाई चाहिँ कतिको प्रभाव पर्छ?
यो यस्तो छ, बजारलाई प्रभाव पार्ने भनेको चाहिँ तिहार अगावै 15-20 दिन अगावै व्यापारीहरूले चाहिँ ट्रकका ट्रक माला ल्याएर कोल्ड स्टोरमा राखेको मालाले चाहिँ हाम्रो किसानहरूलाई एकदमै प्रभाव पार्थ्यो। तिहारकै मुखमा चाहिँ आयात गर्ने हो भने चाहिँ त्यति बेला भारतमा नि माला महँगो भइसकेको हुन्छ, त्यो मालाले खासै असर पर्दैन र हाम्रो उत्पादनभन्दा थोरै सस्तो भयो भने यसपालि सरकारले भ्याट लगाउने व्यवस्था गरेको छ आयातमा। भ्याटको कारणले गर्दाखेरि हाम्रो उत्पादन र त्यो उत्पादनमा खासै फरक पर्दैन। आयातमा भ्याट लाग्यो गर्दाखेरि गत वर्षको भन्दा फुल केही महँगो हुने, माला केही महँगो हुने चाहिँ छ। गत वर्ष हामीले खुद्रा मूल्य नै 100 रुपियाँको हाराहारीमा चाहिँ के अरे किनबेच भएको थियो गत वर्ष एउटा मालाको मूल्य। यो वर्ष चाहिँ अलिकति 125देखि 150सम्म पुग्ने हाम्रो अनुमान छ। तर अब डिमान्ड र सप्लाईमा भर पर्छ।
भनेको विगतका वर्षहरूमा जस्तै अवैध रूपमा हुने फुलहरूको आयात रोक्नको लागि चाहिँ कस्तो पहल गर्नुभएको छ?
गृह मन्त्रालयमा अस्ति एउटा ज्ञापन पत्र बुझाएका थियौँ। अवैध रूपमा आयात हुने जति पनि फुल जन्य वस्तुहरू, माला लगायत सबै फुलजन्य वस्तुहरू चाहिँ कडाइका साथ चाहिँ रोकी पाऊँ भनेर हामीले ज्ञापन पत्र बुझाएका थियौँ। सबै सरकारी निकायहरूलाई, मातहतका निकायहरूलाई चाहिँ सर्कुलर गरिसकेका छ र अवैध आयात चाहिँ यसपालि रोकिने सम्भावना बढी छ। अब नाका खुल्ला भएको कारणले गर्दाखेरि छिटफुट टोकरीहरूमा आउला, तर ट्रकमै आउने सम्भावना चाहिँ यो वर्ष कम छ।
नेपालमा पुष्प खेती कति जिल्लामा फैलिएको छ? यसको आन्तरिक उत्पादन चाहिँ कति हुन्छ?
नेपालमा अहिले हाम्रो 48 जिल्लामा छ होइन। र समग्रमा भन्नु पर्दाखेरि हामी 90% चाहिँ आत्मनिर्भर छौँ। 10% आयात चाहिँ भइरहेको अवस्था छ। त्यो आयात हुनुमा पनि के छ भन्दाखेरि विशेष चाडपर्व जस्तै यो तिहारमा मैले अघि तपाईँलाई भनिहालेँ 15-20% माला अपुग हुन्छ, त्यो आयात हुन्छ। भ्यालेन्टाइन डेको समयमा गुलाब हामीले झन्डै 80% जति नै गुलाब आयात गर्नुपर्ने हुन्छ, हामीसँग त्यति बेला गुलाब फुलेको हुँदैन। मङ्सिर, पुस, माघ 3 महिना अत्यधिक जाडोको कारणले गर्दाखेरि अलिकति हामी कहाँ फुल कम फुल्छ, त्यति बेला माग धान्नको लागि हामीले केही फुलहरू आयात गर्छौँ।
यसैबीच तिहारलाई लक्षित गरेर नेपाल फ्लोरिकल्चर एसोसिएसनले भोलि ललितपुरको जावलाखेल मैदानमा 16औं गोदावरी फूलको प्रतीकात्मक प्रदर्शनी आयोजना गर्दैछ। कार्तिक 18 गतेसम्म सञ्चालन हुने मेलामा 55वटा व्यावसायिक, 2वटा प्रयोगात्मक, 2वटा सूचनामूलक लगायत 62वटा कक्ष रहनेछन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। माल्दिप्सले जति सक्दो चाँडो आफ्नो मुलुकबाट भारतीय सेना फिर्ता पठाउने घोषणा गरेको छ। माल्दिप्सका राष्ट्रपति मोहम्मद मोइजुले भारतीय सेना आफ्नो तटीय क्षेत्रबाट फिर्ता पठाउने बताउनु भएको हो। गत महिना राष्ट्रपतिमा नियुक्त मोइजु भारतलाई माल्दिप्सबाट हटाउनुपर्ने कित्ताका व्यक्ति हुन्। माल्दिप्समा 75 भारतीय सेना प्रत्यक्ष रूपमा कार्यरत छन्। भारतीय सेनाका अधिकारीलाई आवत जावत खुला गरिएको छ। भारतसँग सेना फिर्तीबारे कूटनैतिक पहल गर्ने आफ्नो कार्यकालको पहिलो कार्य हुने मोइजुले घोषणा गर्नुभएको छ। चीन र भारतको लाखौं डलरको लगानी रहेको माल्दिप्समा चीन निकट मोइजु राष्ट्रपतिमा निर्वाचित हुनुभएको हो। हिन्द महासागरमा रणनीतिक महत्त्व बोकेको माल्दिप्समा आफ्नो प्रभाव जमाउन भारत र चीनले वर्षौंदेखि निकै कसरत गर्दै आएका छन्।
बंगलादेशका विपक्षी दलका नेतासहित कैयौं पार्टी सदस्यलाई सरकारले हिंसात्मक प्रदर्शन गरेको आरोपमा पक्राउ गरेको छ। विपक्षी दल बंगलादेश नेसनलिस्ट पार्टी बीएनपीका महासचिव मिर्जा फखरुल इस्लाम अलामगीर सहितका नेतालाई पक्राउ गरिएको हो। दशौं हजार प्रदर्शनकारीले गत सप्ताहान्त प्रधानमन्त्री शेख हसिनाको राजीनामा माग गर्दै राजधानी ढाकामा प्रदर्शन गरेका थिए। सो प्रदर्शनका क्रममा एक प्रहरी अधिकारी र एक प्रदर्शनकारी गरी दुईजनाको मृत्यु भएको थियो। सो हिंसात्मक प्रदर्शनमा जिम्मेवार रहेको भन्दै विपक्षी दलका नेता अलामगीरलाई नियन्त्रणमा लिएको बंगलादेश सरकारले जनाएको छ। सरकारले प्रहरी अधिकारीको हत्या अभियोगमा 164 जना विपक्षी दलका सदस्यलाई नियन्त्रणमा लिएको छ।
अब खेल प्रसङ्ग। आइसिसी टी20 विश्वकप एसिया फाइनल छनौटमा नेपालले शानदार सुरुवात गरेको छ। नेपालले आफ्नो पहिलो खेलमा सिङ्गापुरलाई 8 विकेटले हराएको छ। सिङ्गापुरले दिएको 146 रनको लक्ष्य पछ्याएको नेपालले 16 ओभरमा 2 विकेटको क्षतिमा 147 रन बनाए। नेपालका लागि कुशल भुर्तेलले सर्वाधिक 74 रन बनाए। यस्तै रोहित पौडेलले 35, असिफ शेखले 27 र अन्तिम बलको सामना गरेका कुशल मल्लले 6 रन बनाए। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा यसअघि टस जितेर पहिले ब्याटिङ गरेको सिङ्गापुरले निर्धारित 20 ओभरमा 9 विकेटको क्षतिमा 145 रन बनाएको थियो। सिङ्गापुरका 3 खेलाडीले खातै खोल्न सकेनन्। कप्तान अरित्रा दत्त, अर्मत्या कौल र अनन्था कृष्णले खातै नखोली पवेलियन फर्किए। रोहन रङ्गाराजले सर्वाधिक 46 रनको योगदान गर्दा आर्यावीर चौधरीले 37 र मनप्रीत सिंह 24 रनको योगदान गरे। सिङ्गापुरको रन रोक्नका लागि नेपालका अविनाश बोहराले 3, सन्दीप लामिछाने, गुलशन झा र करण केसीले समान 2-2 विकेट लिए।
हवस् त, यसका साथै कान्तिपुर डायरीको बुलेटिन यहीँ सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि साथी सुरज र म दिवा बिदा हुन्छौँ। नमस्कार।